नमस्कार, म अर्जुन ज्ञवाली। माओवादी हिंसाकालीन मुद्दाहरू, कतिपय मुद्दाहरू जस्तो सर्वोच्च अदालतमा पेन्डिङ छन्, त्यसमध्ये एउटा मुद्दा थियो माओवादी लडाकु जो लेनिन विष्ट, उनले दर्ता गरेको मुद्दा यति बेला उठाइएको छ अदालतमा। लेनिन विष्ट माओवादी हिंसाकालका बाल लडाकुको रूपमा उनी चिनिन्छन्। संसारमा तपाईँको के हुन्छ भने यस खालका युद्ध अपराधीहरू, यो माओवादी कुनै क्रान्ति थिएन, यो वास्तवमा भारतीय सीमापार आतङ्कवाद र युरोपका चर्चहरूले मूलत नेपालको मौलिक धर्म संस्कृतिका विरुद्ध चलाएको एउटा अभियान थियो। तथापि यसको मुकुण्ड के थियो भन्दा माओवाद थियो। संसारमा यस प्रकारका हिंसाहरू पश्चिमाहरूले चलाउँछन्। उनीहरूले कुनै समय इस्लामिक हिंसा चलाए, ओसामा बिन लादेनदेखि अहिलेको सिरियाको बशर अल असदसम्म। त्यस्तै गरी उनीहरूले चीनमा तङस्यापेङको उदय, चीनले 1982मा मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा, तङ थ्योरी अपनाइसकेपछि सिआइएले रिमको ब्यानरमा माओवाद चलायो। उसले प्रारम्भमा संसारको 14वटा कम्युनिस्ट पार्टीहरूले त्यसमा सामेल गर्यो र त्यसै मध्येको एउटा हो नेपालको तत्कालीन माओवादी। अब हिंसा खालका मुद्दाहरूको कुरा के हुन्छ भन्दा यो नाम फेरेर अथवा जस्तो अब अहिले माओवादी भन्ने छैन, होइन, तर ती युद्धकालीन हिंसाकालीन मुद्दाहरू कायम छन्। त्यति मात्र जस्तो कुनै समय पुष्पकमल दाहालले 5000 हत्याको जिम्मा लिन्छु भन्ने मुद्दा पनि ज्ञानेन्द्र आरनले दर्ता गर्नुभएको छ, त्यो अदालतमै छ। जस्तो यो अहिले लेनिन विष्टले दर्ता गरेको यो अगाडि बढ्यो। तपाईँहरूलाई कति याद छ, केही समय सम्भवतः यो केही वर्ष पहिला लेनिन विष्टलाई अन्तर्राष्ट्रिय अदालत अब त्यहाँ पनि यो मुद्दा दर्ता गर्न पुर्याइएको छ। यो मुद्दा नेपालको सर्वोच्च अदालतमा मात्रै छैन। त्यो मैले घटना र विचारमा पढेको थिएँ त्यो समाचार, होइन। त्यति बेला यो मैले ठ्याक्कै डेट अहिले नै भन्न सकिनँ त्यो पत्रिकामा पढेको, तर यो 1-2 वर्ष पहिला जस्तो लाग्छ मलाई, 2-3 वर्ष पहिला जस्तो लाग्छ। अब त्यति मात्रै छैन, जसरी यो 23 र 24को जेनजी मुभमेन्टपछि प्रधानमन्त्री बन्नुभयो सुशीला कार्की, त्योभन्दा अगाडि न्यायालयबाट खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष बन्नुभयो। खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष बन्नुभन्दा पूर्व 471 मुद्दाहरू अन्तर्राष्ट्रिय अदालत हेग आकर्षित हुन सक्ने भनेर स्वयं खिलराजजीले नै फैसला गर्नुभएको छ। मैले त्यति बेला त्यो आर्टिकल लेखेको छु, युवराज घिमिरेजी अन्नपूर्ण पोस्टको सम्पादक हुँदाखेरि मैले त्यति बेलै लेखेको थिएँ, त्यो फैसला पछि नै लेखेको थिएँ। भनेपछि युद्ध अपराध सम्बन्धी मुद्दाहरू अब अन्तर्राष्ट्रिय अदालतमा छन् र त्यो त्यति बेला प्रयोग गर्छ जब सम्बन्धित शक्ति केन्द्रको प्रयोग सकिन्छ। जस्तो धेरैले चर्चा, जस्तो कम्बोडियामा पोलपोटको चर्चा गर्छन्, कम्बोडियामा 20 लाख मारिएको भनिन्छ, किनभने पोलपोटको मुभमेन्ट पनि सिआइएले चलाएको थियो। जस्तो यता त्यहाँको सेनापति त्यति बेला लोननोल थिए, जस्तो नेपालको प्रज्वल शमशेर, प्यारजङ थापा र रुक्माङ्गद कटुवाल जस्तै त्यति बेला कम्बोडियामा सेनापति लोननोल थिए। अब यता त्यहाँको के भन्दा पोलपोटले चलाएको मुभमेन्ट पनि, त्यो कम्युनिस्ट ब्यानरमा चलाएको मुभमेन्ट पनि अमेरिकनहरूले नै चलाएका थिए। यता सेनामा पनि के भन्दा सिआइएको पकड थियो। त्यो त नरोत्तम सिमानुको सिआई विरुद्ध मेरो लडाइँ भन्ने तपाईँले चाहिँ त्यो पुस्तकमै पनि हेर्न सक्नुहुन्छ, होइन। ठ्याक्कै त कम्बोडियासँग नेपालको पनि मिल्छ क्या, होइन। जस्तो नेपालमा राजा वीरेन्द्रलाई हाडको गरेर सिध्याइदिए, अनि राजा ज्ञानेन्द्रलाई सफ्ट कु मार्फत विस्थापित गरेर कम्बोडियामा कु मार्फत सेनाले नै गणतन्त्र घोषणा गर्यो। यहाँ एउटा संविधान सभा भन्ने एउटा त्यो प्रक्रियाबाट गणतन्त्र घोषणा गराइयो। कम्बोडियामा सिधै रुस भ्रमणमा रहेको अवस्थामा नरोदम सिमानुकलाई त्यहाँको सेनाले कु गरेर विस्थापित गर्यो। यहाँको सेनाले 58-19 को हार्ड कु गर्यो, 64को सफ्ट कु गर्यो। नेपालको यति हो फरक। जब अब समयक्रम हुँदै जाँदा अब त्यति बेला पोलपोटको सत्ता आयो कम्बोडियामा। जस्तो 62-63 पछि नेपालमा माओवादीहरूको सत्ता आयो, त्यस्तै कम्बोडियामा पनि पोलपोटको सत्ता आयो। पोलपोटको सत्ता आइसकेपछि अब उनी छँदासम्म त ठिकै थियो। बिस्तारै जसरी यहाँका माओवादी सीमापार आतङ्कवाद मार्फत आएकाहरूको शासन सत्ता, यिनीहरूको चरित्र, यिनीहरूको व्यवहारबाट जनता वाक्क भए, ठ्याक्कै कम्बोडियामा पनि त्यही भयो। गर्दा गर्दै के भन्दा अब पोलपोटको पार्टी कम्बोडियामा यहाँको माओवादी जस्तै भयो, निकारागुवाको माओवादी जस्तै भयो। भइसकेपछि पोलपोटलाई र पोलपोट सहितका सैन्य जनरलहरू, त्यति बेलाका लडाकुहरू, पोलपोटलाई सहयोग गर्ने लडाकुहरू युद्ध अपराधमा उनीहरूलाई कारवाही गरियो। र अहिले कम्बोडियामा तपाईँले जानुहुन्छ भने पोलपोट सहित तिनीहरूको शालिग छ, पोलपोट सहित ती युद्ध अपराधीहरूको शालिग छ र कम्बोडियाका जनताहरू त्यो बाटो हिँड्दाखेरि त्यहाँ थुक्दै हिँड्छन्, होइन। यसरी के भन्दा 20 लाख यहाँ मान्छेको नरसंहार गर्ने यी युद्ध अपराधीहरू हुन् भन्ने किसिमले त्यहाँका जनताले के स्मरण गर्छन् भने तिनीहरूलाई युद्ध अपराधीको रूपमा स्मरण गर्छन्। पोलपोट सहितका ती जो हिंसामा सामेल पोलपोटका सहयोगीहरू थिए उनीहरूलाई। अथवा कति बेला भयो भन्दा जब उनीहरू कमजोर भए त्यसपछि अब पोलपोटलाई पनि युद्ध अपराधीकै रूपमा त्यहाँको अदालतले फैसला गर्यो र त्यस युद्धमा सामेल भएका तपाईँको के भन्दाखेरि लडाकुहरू, जनरलहरू पनि युद्ध अपराधीकै रूपमा फैसला गर्यो। र आज कम्बोडियामा न पोलपोटको खमेरुज छ, होइन, अब न त त्यो समयको त्यो तपाईँको झन् के भन्दा लडाकुहरू छन्, त्यो लडाकुको संरचना छ। र आज कम्बोडियाले त्यो के भन्दा त्यो सुन्न पनि उसले चाहँदैन, होइन। इतिहासको त्यो पाठ कम्बोडियाली जनताले सुन्न पनि चाहँदैन। जस्तो कम्बोडिया एउटा बौद्ध राष्ट्र थियो, बौद्ध अधिराज्य थियो, होइन। त्यो बौद्ध राजतन्त्रलाई त्यसरी त्यहाँको वास्तविक कम्बोडियामा गणतन्त्र सेनाले ल्याएको, त्यो पोलपोटले ल्याएको होइन। जस्तो यहाँ पनि गणतन्त्र के भन्दाखेरि सेनाले ल्याएको, यो कुनै प्रचण्ड गिरिजाप्रसाद कोइरालाले ल्याएको गणतन्त्र होइन। जस्तो यो गणतन्त्र दरबार र सेना वरिपरिको, त्यही सेनाभित्रको लोनलोल र यतातिर तपाईँको पोलपोटको मोडालिटीमा प्रचण्डहरू। अब यो निकारागुवामा पनि भएको छ। निकारागुवामा पनि पहिलो निर्वाचनमा यस्तै सशस्त्र हिंसाबाट आएको नेपालको माओवादी जस्तो पार्टी पहिलो दल बन्यो, ऊ सत्तामा गयो, होइन, सत्तामा गयो। अब तपाईँको भन्दा उसले सत्ता सञ्चालन गर्न सकेन। सत्तामा गइसकेपछि उसले जनताका चाहनाहरू होइन उसले पुरा गर्न नसकिसकेपछि अर्को निर्वाचनमा निकारागुवाको त के भएको छ भन्दा अर्को निर्वाचनमा जिरो आएको छ। जो नेपालको पहिलो संविधान सभामा 120 ल्याएको, दोस्रो संविधान सभामा 26मा झऱ्यो माओवादी। तर निकारागुवाको त के भइदिएको छ भन्दा सेकेन्ड तपाईँको इलेक्सनमा त जिरोमा झऱ्यो। त्यसपछि त्यहाँका अब यस्तै नेपालका माओवादी सीमापार आतङ्ककारीहरू जस्तै त्यहाँका तपाईँको के भन्दा त्यो हिंसा चलाएकाहरूलाई पनि के भन्दा कारवाही गरियो।
र सम्भवतः अब नेपालमा त्यो पाठ आएको हुनसक्छ। अब किनभने अब त सकियो, माओवादीको औचित्य पनि सकियो। किनभने हिजो माओवादी आतङ्कवादको आवश्यकता उनीहरू जस्तो एमालेको पनि उनीहरूलाई किन सकियो भन्दा हिजो एनजिओ मार्फत उनीहरूलाई ग्रासरुटमा पस्नका निमित्त माध्यम चाहिएको थियो होइन। यो गिरिजाप्रसादले पनि खुल्ला नगरेको तपाईँको जुन एनजिओहरूलाई खुल्ला गर्ने एमाले हो 51 सालको अल्पमतको सरकार बनिसकेपछि। जस्तो त्यो तपाईँको जुन एनजिओ आइएनजिओ मार्फत उनीहरू ग्रासरुटसम्म गएर उनीहरूले आफ्नो आधार निर्माण गरेको पश्चिमाहरूले। अब जस्तो माओवादी सीमापार आतङ्कवाद मार्फत उनीहरूले अगाडि अगाडि बन्दुक, पछाडि पछाडि बाइबल यो लिएर उनीहरू चाहिँ गाउँ गाउँ गए। अब यसको औचित्य उनीहरूको लागि सकियो, यसको काम तमाम भएको, अब किन राख्छ र उसले यसलाई? त्यसले अब यो प्रयोग सकिएका यिनीहरू अब जान सक्छन् है। अब यिनीहरूको आफ्नो हातमा छैन। नेपालको तपाईँको अदालतको कुरा गर्नुहुन्छ भने त नेपालको अदालतमा अब नेपालको तपाईँको के भन्दा बार एसोसिएसनमा पश्चिमाहरूको पूर्णत, मैले यो पूर्णत भने पूर्णत पकड छ होइन, पूर्ण रूपमा पकड छ। त्यो तपाईँले राष्ट्रिय परिचय पत्रदेखि एलजिबिटिक्यूको फैसला अदालत मार्फत भएको हेर्नुहोस्, त्यो पूर्ण रूपमा अदालत वेस्टर्न पकडमा छ। यहाँका न्यायाधीशहरू पूर्ण रूपमा पश्चिममा प्रभावित छन्। जस्तो एलजिबिटिक्यू कसले फैसला गर्यो, मैले नामै किन लिनु? जस्तो नागरिकता ऐन फैसला गर्ने न्यायाधीशहरू को हुन् होइन, जस्तो यो राष्ट्रिय परिचय पत्रको फैसला गर्ने न्यायाधीशहरू को हुन्, मैले नामै किन लिनु? फेरि भोलि तपाईँको यहाँ त मान त छैन, त्यही पनि फेरि मानहानिको कुरा गर्लान्, मैले त्यसो भएर नाम लिइनँ। त्यसले अदालत नेपालको जस्तो सेना हो त्यस्तै पूर्णतः डिप स्टेट छ। डिप स्टेटभन्दा बाहिर अदालत छैन र उसले सम्बन्धित शक्ति केन्द्रको आदेश तामेली गर्ने हो। अनि यो त किन भन्दा तपाईँको मैले एउटा प्रतिबिम्बित उदाहरण तपाईँहरूलाई यो विश्वनाथको दिने गरेको छु। जस्तो विश्वनाथको भन्नुहोस् न, 48 सालमा गिरिजाप्रसाद कोइरालाले तपाईँको जुन के भन्दा विघटन गरेको संसदलाई उनले अनुमोदन गरेर मध्यावधि भयो। तर त्यही तपाईँको संविधान अन्तर्गत, त्यही धारा अन्तर्गत, त्यही प्रधान न्यायाधीश, फेरि संविधान पनि त्यही छ, संविधानका धाराहरू पनि तिनै छन्, प्रधान न्यायाधीश पनि एउटै व्यक्ति छ, त्यही व्यक्ति छ। उसले फेरि तपाईँको मनमोहन अधिकारीले संसद विघटन गर्दाखेरि पुनर्स्थापना गरिदिए एउटै प्रधान न्यायाधीशले। भनेपछि त्यो के भन्दाखेरि आदेश जस्तो तामेली हो। जस्तो त्यति बेला के भन्दा संसद पुनर्स्थापित नगरिदिएर तपाईँको जुन जस्तो एमाले जो गरेको थियो, त्यो मुद्दा हालेको थियो, यदि त्यो मध्यावधिमा गएको भए एमालेको मेजोरिटी आउने सम्भावना थियो। त्यसकारण संसद पुनर्स्थापना गरिदियो, त्यसलाई रोकिदियो। जस्तो अहिले यो जेनजी मुभमेन्टपछि पनि संसद पुनर्स्थापनाको पर्यो नि मुद्दा अदालतमा। अब यो त अदालतलाई त थाहा छ, यो संविधान अनुसार यो संविधानले त सुशीला कार्कीलाई त चिन्दैन, त अदालत त थाहा छ, यो संविधान थाहा छ, तर पनि उसले आन्दोलनको म्यान्डेट भनेर गर्न सकेन, किनभने माथिको आदेश त थिएन, संसद पुनर्स्थापना माथिको आदेश थिएन। अन्तत निर्वाचन भयो र पुराना दलहरूलाई नियोजित रूपमा, मैले यो भनेको छु, नियोजित रूपमा, प्रायोजित रूपमा किनारा लगाइयो। आजको मौजुदा अवस्था त यो हो। यसो अदालतले संसद पुनर्स्थापना त गरेन भनिसकेपछि अब जो यो मुद्दा अगाडि आयो, जुन किसिमले यो मुद्दा तपाईँको जुन के भन्दा अगाडि ल्याइयो, यो मुद्दा तपाईँको जुन अगाडि ल्याइएको अवस्थालाई हेर्दाखेरि सम्भवतः यिनीहरूको औचित्य सकिएको हुनसक्छ जस्तो लाग्छ होइन। त्यसले अब त्यसमा पनि लेनिन विष्टले उ गरेको मुद्दा किन महत्त्वपूर्ण छ भन्दा उनलाई अन्तर्राष्ट्रिय अदालतसम्मै पुर्याइएको छ होइन, उनलाई अन्तर्राष्ट्रिय अदालतसम्मै पुर्याइएको छ। त्यसकारण पनि तपाईँको यो महत्त्वपूर्ण छ। र यहाँ अब फेरि स्वयं माओवादीले अनुमोदन गरेको छ युद्धकालीन मुद्दाहरूलाई। जस्तो मैले अघि नै भने 471 मुद्दाहरू हेगमा छन्, त्यसमा अब स्वयं अब यस कालका पीडितहरू धेरै छन् र 20 वर्षको अवधिमा माओवादीले यसलाई सिरियसली समाधान गर्न उसले कहिले पनि चाहेन। यो अब आजको सङ्कट त्यो पनि हो। उसले के भन्दाखेरि जस्तो मुक्तिनाथ अधिकारीको हत्याको विषयमा त उसले जवाब दिन सक्ने छैन, जस्तो नारायण प्रसाद पोखरेल जस्ताहरूको, राममणि गेवाली, आदित्य गेवाली जस्ताहरूको हत्याको विषयमा त जवाफ दिन सक्नेवाला त छैन नि त। त्यसपछि माओवादीलाई के लाग्यो भने यो लम्ब्याउँदै लम्ब्याउँदै जाने र यसै गर्दै जस्तो माओवादी नेताहरूलाई लागेको आफ्नो जीवन गएपछि जेसुकै होस् भन्नेमा गए यिनीहरू। अनि यिनीहरूको सोच त्योभन्दा माथि होइन क्या, होइन आफ्नो तपाईँको चाहिँ के भन्दा जीवन कट्दै गइसकेपछि जेसुकै होस् भन्ने किसिमले यिनीहरूले यसलाई अल्मल्याउँदै अल्मल्याउँदै लए। अब यिनीहरूको प्रयोग पनि सकियो। सम्भवतः यिनीहरूले यस्तो निर्वाचन परिणामको कल्पना पनि गरेका थिएन। होइन, जस्तो राजाले राष्ट्रिय सहमतिको कुरा गर्दा तपाईँ हेर्नुहोस्, पुराना नेताहरूमा यो पहिलो प्रचण्ड बोल्यो, नयाँमा रवि लामिछाने बोले, अनि रवि लामिछाने बोल्यो त्यो एउटा भयो। त पुराना नेताहरूमा अरू कोही पनि बोलेको थिएन, प्रचण्ड बोल्यो रुकुमबाट। ऊ इतिहासले किनारा लगाएका पात्रहरूले यहाँ राष्ट्रिय सहमतिको ऊ गर्दैछन् भनेर उसले गर्यो। किन उसलाई के लगाइदिएको थियो भने प्रचण्डलाई 40 सिट घट्दैन, 54 सिटसम्म आउँछ नेपाली कम्युनिस्ट पार्टीको भनेर यो लगाइदिएका थिए। यिनीहरू त्यो काउन्ट गरेर त्यसपछि निर्णायक साँचो आफूसँग हुन्छ भन्ने यो भ्रममा थियो प्रचण्ड। यो त बेकुफ हो होइन, यो भ्रममा थियो। अब जस्तो यिनीहरूलाई इन्डियनले बचाउन सक्ने अवस्था पनि छैन तपाईँ है। अब जस्तो माओवादीको अर्को सहारा, जस्तो बाबुराम जस्तो मान्छेहरूको सहारा के हो भन्दाखेरि इन्डियन हो। अब इन्डियनको तामेली गरेको हुनाले त्यहाँबाट बच्न सकिन्छ कि भन्ने। अब इन्डियनको अवस्था कस्तो छ भन्दा नरेन्द्र मोदी आफै एप्स्टिन फाइलको कारण उनी अमेरिका र इजरायलसँग घुँडा टेकिरहेका छन्। त्यत्रो पुरानो रुस र इरानसँगको सम्बन्धमा दरार आएको छ। आफै के भन्दा एप्स्टिन फाइलमा फसेको नरेन्द्र मोदी र त्यहाँको आरएसएस संरचनाले अथवा रको संरचनाले अब बचाएर बाबुराम जस्ता पात्रहरू, बाबुराम जस्ता एजेन्टहरू जोगिने अवस्था पनि छैन। किनभने सकिगयो क्या, त्यो तपाईँको धेरै टाढा पुगिसकेको छ। र अब सरकार उनीहरूले एक्सट्रिम तपाईँको के भन्दा वेस्टर्न उनीहरूले आफ्नो अनुकूलको चाहिँ बनाए, त्यो पनि दुई तिहाई नजिक बनाए। गर्दाखेरि यी मुद्दाहरू मैले यति फेर स्थिति, जस्तो मैले कम्बोडिया, निकारागुआ देखि लिएर मैले यो किन तपाईँहरूलाई यो ल्याएँ भन्दाखेरि जस्तो कम्बोडिया, निकारागुआमा सत्तामा रहेका हुन् यस प्रकारका उग्र वामपन्थीहरू, तर पेरुको होइन। पेरुमा गोन्जालोको सशस्त्र तपाईँको के भन्दा रिभोल्युसन थियो। त्यति बेला त्यहाँ पेरुको सत्ताको नेतृत्व अल्बर्टो फुजिमोरीले गरेका थिए। त्यो समयमा अमेरिकाले भरपुर सहयोग गर्यो फुजिमोरीलाई। फुजिमोरी पछि रहेछन् जापानिज नागरिक रहेछन्, उनी अमेरिकाका एउटा कठपुतली शासक नै थिए। के भइदियो भन्दा जब पछि गोन्जालोलाई पक्राउ गरियो, त्यहाँ पक्राउ गरेपछि गोन्जालोलाई आजीवन कारावास सजाय सुनाइयो र अब गोन्जालोको कारावासमा मृत्यु भयो। गोन्जालोलाई आजीवन कारावास र गोन्जालोको कारावासमा मृत्यु भइसकेपछि त सशस्त्र सङ्घर्ष त सकियो त्यहाँको। अब सशस्त्र सङ्घर्ष सकिएपछि त अमेरिकाको हतियार बेच्ने काम त रहेन नि त, होइन। जस्तो हिजो पो गोन्जालोले सशस्त्र सङ्घर्ष त्यहाँ चलाएका थिए, अब फुजिमोरी अमेरिकी कठपुतली थियो होइन, त्यो नामबाट उसले चाहिँ हतियार चाहिँ बिक्री गरिराखेको थियो त्यहाँको तपाईँको चाहिँ सेनालाई। अब गोन्जालो नै सकिएपछि त हतियार बिक्री गर्ने कुरा त अमेरिकाको त सकियो। सकिसकेपछि के गरियो भन्दा त्यो गोन्जालोको सशस्त्र सङ्घर्षलाई दमन गरेको आरोपमा अल्बर्टो फुजिमोरीलाई लगेर मानवाधिकार हननको नाममा कस्टडीमा हालियो, किनभने औचित्य सकियो क्या अमेरिकन। त्यसले उनीहरूको युज एन्ड थ्रो हो होइन। अब नेपालको सन्दर्भमा पनि के भयो भन्दाखेरि जस्तो छ नि यहाँ तपाईँको भन्दा 45-46 हजारको सेनालाई करिब 92,752 बनाइयो।
डबल बनाइयो नि सेनाको सङ्ख्या यहाँ बढाइयो। अब अमेरिकनहरूले के भन्दा हतियार पनि बेचिरहेका थिए होइन, जस्तो हतियार पनि उनीहरूले चाहिँ के भन्दा अब जस्तो माओवादी हिंसा त सकियो भनेपछि अब हतियार बेच्ने काम पनि भएन। अब माओवादी तपाईँको चाहिँ के भन्दा हिंसा मार्फत आएका शक्ति मार्फत अब उनीहरूले जे गर्नु थियो त्यो पनि गरिसक्यो भनेपछि यसको औचित्य पनि सकियो। अब भनिसकेपछि जान सक्छ। अब तपाईँको के भन्दा माओवादीलाई चिनले त बचाउँदैन, अनि चिनले पनि युज मात्रै गरेको। जस्तो अब तपाईँको मदन भण्डारी मारिसकेपछि यो त खुल्ला छ नि, मदन भण्डारी तपाईँको त मार्ने कुरामा त गिरिजाप्रसाद कोइराला, नोना कोइराला, शेरबहादुर देउवा, माधव नेपाल, केपी ओली होइन, यी सबै छन्। अब स्वयं त्यसपछि पावरमा गिरिजाप्रसाद कोइराला रहे, अब लामो समय रहे नि 46 सालपछि रहिसकेपछि त्यही मदन भण्डारी मार्ने गिरिजाप्रसाद कोइरालाको छोरीलाई चिनियाहरूले लगानी लगाएको कुरा त सुषमा कोइराला मेमोरियल ट्रस्टमा उनीहरूले लगानी लगाएर लबिङ गरेको कुरा त तपाईँ हाम्रो अगाडि छ नि होइन। पछि उनको रक्तचन्दन तस्करको मुद्दा पनि आयो। त्यो किन भन्दा गिरिजा पावरमा अब उनीहरूले के बुझ्यो भन्दा गिरिजाको छोरी पक्रेपछि यिनीहरूलाई पैसा भएपछि हुन्छ, छोरी मार्फत के भन्दा गिरिजाबाट काम गराउन सकिन्छ। त्यो कोणबाट चाइनिजहरूले के भन्दा त्यही मदन भण्डारी मार्ने तपाईँको चाहिँ के भन्दा उनीहरू चाहिँ गिरिजा खोज्दै गए होइन। जस्तो 62-63 पछिको माओवादीसँगको चिनिया सम्बन्ध पनि त्यस्तै हो, यो भ्रममा नरहनुहोस् होइन। 62-63 पछिको माओवादीसँगको चिनिया सम्बन्ध पनि त्यस्तै हो। यो विवेक शाहले नै लेख्नु भएको छ, मैले देखेको दरबारमा पहिलो वार्ताकालमा जस्तो दरबार हत्याकाण्ड भयो, अब दरबार हत्याकाण्डपछि अधिराज कुमार ज्ञानेन्द्र हुनुभयो, त्यही समयमा होलेरी घटना भयो, यो करिब असार साउनको थियो। यो होलेरी घटना तपाईँहरू यो वीरेन्द्रको समयमा होइन, यो जनआस्थाको किशोर श्रेष्ठजीले उहाँ सम्पादक रहेको पत्रिकामा लेखेको कुरा नितान्त गलत हो। 58 जेठ 19 दरबार हत्याकाण्ड भयो, होलेरी घटना असारको अन्त्य साउनतिर भएको थियो। अब होलेरी घटनामा सम्भवतः माओवादीहरू सबै सफाया हुने थिए त्यति बेला, होइन, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए। अब होलेरी घटनामा सेनाले सहयोग नगरेपछि गिरिजाप्रसाद कोइरालाले राजीनामा दिनुभयो र शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो। त्यो समयमा पहिलो वार्ता भयो। त्यति बेला कृष्णबहादुर महरा, टोपबहादुर रायमाझी र अग्नि सापकोटा त्यो वार्ता टोलीमा हुनुहुन्थ्यो। त्यति बेला कृष्णबहादुर महराले चिनिया दूतावाससँग सम्पर्क गर्न खोज्दा चिनिया दूतावासको कसैले पनि भेटेन, बरु उनीहरूले के सन्देश पठायो भने कम्तीमा यो माओको नाम हटाइदिनुहोस् भनेर उनीहरूले त्यो सन्देश पठाएको कुरा स्वयं दरबारको तत्कालीन सैनिक सचिव विवेक शाहको मैले देखेको दरबार भन्ने पुस्तकमा छ। भनेपछि चिनियाहरूको त्यो हो होइन, किनभने चिनियाहरूको त शान्ति प्रक्रियापछि भएको सम्बन्ध न हो, उनीहरूले उपयोग गरेको। जसरी मैले अघि नै भने नि, जसरी गिरिजाप्रसाद कोइरालालाई उनीहरूले उपयोग गरे सुजाता कोइराला मार्फत लबिङ गरेर, त्यस्तै गरी उनीहरूले माओवादीहरूलाई पनि उपयोग गरे 62-63 पछिको अवस्थामा होइन। त्यस्तै गरी उनीहरूले एमालेलाई पनि उपयोग गरे होइन। त्यो उपयोगितावादी सिद्धान्त अनुसार उनीहरूले गरे। भनेपछि अब तपाईँको के भन्दा माओवादीको सबै कुरा सकिएको पनि अनि उनीहरूको प्रयोग पनि सकिएको, अब त पार्ट पनि रहेन। जस्तो हिजो त कम्तीमा पनि के भन्दा थर्ड तेस्रो पार्टी हुँदाखेरि त सरकारमा यताउता जस्तो दुईटा सत्ता पक्ष र प्रमुख प्रतिपक्ष बिचको तपाईँको के भन्दा कन्ट्राडिक्सन टकरावमा त अब संसदीय व्यवस्थामा त त्यो तेस्रो दलको भूमिका हुन्थ्यो होइन। अब त त्यो पनि रहेन, किनभने अब यति बेलाको माओवादीको साइज भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको साइज हो, संसदमा चौथो दल। अब साइजको रूपमा गएको गत योभन्दा अघिल्लो जो प्रतिनिधि सभामा राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन हैसियत थियो, स्पेस थियो, त्यही स्पेसमा छ। सरकार निलो क्रान्ति मार्फत दुई तिहाईको बनेको छ। भनेपछि अब निलो क्रान्ति मार्फत आएको सरकारले होइन, सम्भवतः अब उनीहरूले पनि के हो, यो निलो क्रान्ति मार्फत आएको सरकार र यसका प्रतिनिधिहरूले पनि के हो भन्दाखेरि आदेश तामेली गर्ने कुरा, उनीहरूलाई जसले यो निलो क्रान्ति मार्फत यहाँसम्म ल्याएको छ त्यो शक्ति केन्द्रको उनीहरूले पनि आदेश तामेली गर्ने भनेपछि त्यो शक्ति केन्द्रले अब यो राख्न चाहेको रहेनछ भने त सम्भवतः अब अदालतका यी मुद्दाहरू अगाडि बढ्ने मात्रै होइन, तपाईँको के भन्दा जेल जान सक्ने अवस्था पनि सिर्जना हुन सक्छ होइन। यसलाई हामीले अन्यथा नलिँदा हुन्छ। त्यसले यो जो यो निलो क्रान्ति अब यो त्यत्तिकै गरिएको चाहिँ छैन। त्यसले गर्दाखेरि जस्तो यो त बुझ्नु पर्थ्यो नि, जस्तो यो बेकुफहरू त यो हुन त यो प्रचण्ड भन्ने त यो त एउटा लठैत बेकुफ हो, अब अर्को त त्यो एजेन्ट नै भयो, जासुस नै भयो, त जासुसको त्योभन्दा माथि ऊ हुँदैन। किनभने अब इन्डियन पनि बचाउन सक्ने कन्डिसनमा छैन। जस्तो प्रचण्ड बाबुरामहरूले बचाउने भनेको इन्डियनहरूले हो होइन, बचाउन सक्ने छैन नि। यो तपाईँको के भन्दा अब युद्ध अपराधका मुद्दालाई त फेरि प्रचण्डले नै अनुमोदन गरेका छन् होइन, 471 मुद्दा त हेगमा छन्। अब त इन्डियन पनि बचाउन सक्ने अवस्था छैन यसलाई, यिनीहरूलाई। भनेपछि अब वेस्टर्नहरूको औचित्य सकिएको रहेछ भने सम्भवतः यी मुद्दाहरू फटाफट फैसला हुन सक्छन् र जान सक्छन्, अथवा काहीँ अब यिनीहरूको औचित्य अझै छ कि उनीहरूको लागि काहीँ प्रयोगको तपाईँको चाहिँ नि अब सिद्धान्त अनुसार यी मुद्दाहरू अगाडि सारिएका हुन् भने केही समय फेरि यी मुद्दाहरू यस्तै अदालतमा पेन्डिङमा रहिरहन सक्छन् कि होइन, रहिरहन सक्छन्, प्रयोग सकिएको हो भने जान सक्छन्। स्थिति यो हो। अब यति बेला किन भन्दा उनीहरूको शक्ति पनि कमजोर भयो, उनीहरूको प्रयोग पनि, जस्तो एमाले पनि प्रयोग सक्यो, एमालेको प्रयोग त्यति बेला थियो एनजिओ आइएनजिओ मार्फत त तल पुग्नु पो उसको लागि त्यो माध्यम चाहिएको थियो। अब त त्यसको जगमा त यो निलो क्रान्तिवाला आए, एमाले किन चाहियो होइन। अब यहाँ तपाईँको एक थरी आरएसएसका एजेन्टहरू र विशेष त अझ यो सबभन्दा बदमास यहाँका तपाईँको मिडियाकर्मीहरू छन् कि यिनीहरूले नबुझेर होइन, तर के भन्दा बदमास यिनीहरूको मिसन। जस्तो यहाँ कम्युनिस्ट सकियो भने चाहिँ उनीहरू यहाँ कम्युनिस्ट नै थिएन, जस्तो एमाले एनजिओ महासङ्घ हो होइन। अब मदन भण्डारीलाई मारिसकेपछि एमाले पनि इन्डियनहरूले चाहिँ के भन्दा आफ्नो नियन्त्रणमा राखे माधव नेपाललाई ल्याइसकेपछि। अब त्यो इन्डियन एजेन्ट रकै एजेन्ट भएको हुनाले अथवा आरएसएसको एजेन्ट भएको हुनाले त्यो त भन्न सक्दैन उसले, कम्युनिस्ट बन्ध्याकरण भन्छ कि अब, किन ऊ आफै इन्डियन इन्टेलिजेन्स एजेन्सीको एजेन्ट छ, आरएसएसको एजेन्ट छ होइन। त्यो के भन्दा इन्डियनहरूले चलाएको यो मुभमेन्ट यसको अन्त्य भयो भन्न त उसले चाहिँ सक्दैन नि, यिनीहरूको बाध्यता भन्नु न। अब त्यो मिडियाकर्मीले पनि त भन्न सक्दैन, किन त्यसको फन्डिङ पश्चिमाको छ, पश्चिमाको फन्डिङ छ, त्यसैमा अब ऊ चलिरहेको छ होइन। त्यसले गर्दा अब यो भन्न त उसले चाहिँ सक्दैन, त्यसले गर्दा यो सकियो होइन। अब यो सकियो, यो सकिएको अवस्थामा अहिले नेपालमा एक्सट्रिम वेस्टर्न गभर्मेन्ट के भन्दा अब बन्ने कुरा लगभग निश्चित रह्यो। र यसका पछाडि अब यहाँ अर्को कुरा चाहिँ यसका पछाडि सेना छ। अब यहाँ माओवादीको कुरो कहाँनिर तपाईँको जान्छ भने फेरि सेना र माओवादी पनि अन्तर सम्बन्धित छ हेर्नुहोस् होइन। तपाईँहरूलाई लाग्यो होला यो माओवादी सेनाभन्दा बाहिर भन्ने कुरा होइन। अनि यो तपाईँको यो मलाई खुमबहादुरजीले भन्नुभयो, उहाँले के भन्नुभयो भने यो मैले बाइबल माओवाद लेखिसकेपछि यो उहाँले हेर्नुभएको रहेछ, त्यसपछि एक दिन उहाँले बोलाउनु भयो, हामी त अर्जुनजी पढ्ने प्रचलन पनि नै, तपाईँले मेरो नाम पनि त्यहाँ उल्लेख गर्नुभएको रहेछ, मैले त 2 वर्षपछि पो थाहा पाएँ भन्नुभयो। त्यसपछि कोही नभएका बेलामा उहाँसँग भेट भयो, उहाँ पुरानो गृहमन्त्री पनि मैले अब उहाँको नाम पनि उहाँको सुनेको, तपाईँको हामीले त नाम पनि सुनेको थियौँ, अब म त कङ्ग्रेस समाप्त हुनुपर्छ भन्ने मान्छे हेर्नुहोस्, मेरो नेता केशरजङ रायमाझी हो होइन।
तपाईँहरूलाई नियोजित रूपमा अब यो तपाईँहरू षड्यन्त्रको शिकार बनेको हुनाले यहाँ गिरिजाप्रसाद कोइरालाको छोरी डेमोक्रेट हुने, तपाईँहरू भ्रष्ट हुने भन्ने कुरा त होइन, तर यहाँ त गराइयो त्यही। भनेपछि उहाँलाई जस्तो एउटा सङ्केत दिनुभएको छ कृष्णमोहन श्रेष्ठले, पछि कृष्णमोहन श्रेष्ठ मारिनुभयो। अब पछि त अब प्रज्वल शमशेर जबरासँगको सम्बन्ध त चिनियाबहादुर बस्नेत त खुलासा गरिदिनु भयो होइन। हाम्रो यो जस्तो प्रेमसिंह बस्नेतजीहरू बोल्नुहुन्छ नि, यहाँ कम्युनिस्टहरू सकिए भन्नुहुन्छ, उहाँको सेनाले चलाएको छ माओवादी भन्ने कुरा त उहाँकै दाजुभाइले नै लेखेका किताबमा छ नि। अनि यहाँको कम्युनिस्ट के तपाईँको जुन क्रान्ति थियो होइन, राजा मार्ने सेन्टरबाट चलाउने अनि दरबारका सेना जहाँ जहाँ सरुवा गरिए त्यहाँ त्यहाँ तपाईँको माओवादी लगाएर मराउने, अनि चाहिँ यहाँ कम्युनिस्ट चाहिँ भनेर चाहिँ तपाईँको लेख्न लाज लाग्दैन होइन। उहाँ जस्तोले आफ्नै सैनिक हेडक्वार्टर सफा गरे हुन्छ, बाहिरकालाई पाठ पढाउनु पर्दैन होइन। आफ्नो अनुहार हेर्ने, आफ्नो आफूले जागिर खाएको संस्था हेर्ने कस्तो छ भनेर होइन। जो जहाँ गरेको छ त्यसले त्यहाँ इमान्दारीपूर्वक काम गरिदिए त चाहिँ के भन्दा यो अवस्था आउँदैन नि। निजामती कर्मचारी आफ्नो क्षेत्रमा इमान्दार हुने, सैनिक जनरलहरू आफ्नो सुरक्षाको उसमा इमान्दार हुने, राजनीतिक कर्मीहरू आफ्नो उसमा त्यसरी भइदिए त के भन्दा देशको यो अवस्था हुँदैन। उहाँहरू आफू इमान्दार भइदिए हुन्छ कि। यस्ता व्याख्या चाहिँ नगर्नु होला होइन। यहाँ लेख्ने पढ्ने मान्छेहरू छन् होइन। यो हिजो कुनै समय थियो तपाईँहरूका यस्ता कुराहरू चाहिँ पत्याउँथ्यो, अहिले पत्याउँदैन। अनि खुमबहादुरजीले के भन्नुभयो भने, हेर्नुहोस् म गृहमन्त्री थिएँ, मैले यो एक हप्ता पहिल्यै माओवादीले आक्रमण गर्दैछन् भनेर सेनापतिलाई जानकारी पनि दिएँ। अब तपाईँको सेना त मौन रह्यो, किनभने यो माओवादी हिंसाभित्र सेना र यो दरबार हत्याकाण्डसँग जोडिएको दरबार वरिपरिको एउटा खेमा संलग्न। त्यसपछि मलाई मार्ने योजना रहेछ। अनि कृष्णमोहन श्रेष्ठजीले तपाईँलाई र मलाई मार्ने योजना छ, म त एउटा साफ सुटर, म त सुरक्षित रहौँला, तपाईँ केही समय बाहिर गइदिनु पर्यो भनेपछि म इन्डिया गएँ। म इन्डिया भएकै समयमा उहाँको हत्या भयो। यहाँ हेर्नुहोस्, मर्निङ वाक जाँदै गर्दा यो के भन्दा यो सेनाभित्रैबाट भएको छ उहाँले भन्नुभएको। त्यो कुरा त पुष्टि भयो। पछि कुमार फुदुङलाई सभासद बनाए माओवादीले होइन। अब जस्तो सुरेश आले मगरलाई कहाँ लगेर त्यो प्रज्वल शमशेरसँग कनेक्सन भएको सुरेश आले मगरलाई कहाँ लगेर भेटायो भन्दा गोविन्दराज जोशीलाई पनि के भन्दा त्यो मराउनै खोजे त्यहाँनिर। त्यसपछि यो कुरा गोविन्दराज जोशी र खुमबहादुर खड्कालाई थाहा छ भनिसकेपछि गिरिजा कोइरालाहरू भनेको अपराधी हुन् कि होइन, किन भन्दा यिनीहरूको पतन चाहिँ त्यसै भएको छैन। अब माओवादीलाई त त्यो कुरा थाहा थियो। त्यसपछि गिरिजा र माओवादी मिलेर गोविन्दराज र खुमबहादुरको हत्या गर्ने सम्मको षड्यन्त्र गिरिजाप्रसाद कोइरालाले गरे र त्यो कुरा तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटवालले गोविन्दराज जोशीलाई फोन गरेर भनिसकेपछि उहाँले खुमबहादुर खड्कालाई त्यो कुरा भन्नुभयो। त्यसपछि जस्तो खुमबहादुरजीले त्यति बेला सतबरियामा प्रतिरोध गरेर त्यो चुनावै हापेर आउनुभयो नि, त्यो नभएको भए उहाँलाई चाहिँ त्यही मार्थ्यो। गोविन्दराज जोशीजी म काठमाडौँ जाँदैछु भन्नुभयो, यता 4 बजे जान्छु भन्नुभयो र उहाँ आफू चाहिँ पोखरा गएर 2 बजे नै उहाँ चाहिँ के भन्छ काठमाडौँ अवतरण गरेर यसरी जोगिनुभयो होइन। त्यसले यो हो जस्तो अब यहाँनिर म यहाँनिर आएको किन भन्दा जस्तो माओवादी मुभमेन्ट चलाउनेमा आर्मीभित्रको त्यो स्पेसल अमेरिकी टास्क फोर्स पनि छ। जस्तो प्रचण्ड बाबुरामहरू यहाँ त्यसै चिच्याएका होइन नि त। त्यो हामीले इन्डियन अमेरिकन मात्र, इन्डियन अमेरिकन भनेको उडेर आउने होइन कि यही भित्रको छ। सेनाका केही मान्छेहरू पनि पर्छन्। यहाँनिर के हुन्छ होइन, यहाँनिर तपाईँको झन् के हुन्छ भन्ने कुरा हो होइन। अथवा सेनाको उपयोगिता त अब अझै छ अमेरिकनहरूको लागि त होइन, उनीहरूको लागि त सेनाको उपयोगिता त छ, किनभने यो निलो क्रान्ति पनि उनीहरूले त्यही मार्फत गराए, दरबार हत्याकाण्ड पनि त्यही मार्फत गराए होइन, गणतन्त्र घोषणा पनि त्यही मार्फत गराए। भनिसकेपछि अब माओवादीको औचित्य पो उनीहरूलाई सकियो होइन। अब यसको औचित्य त छ, किनभने अझ यो त कम्बोडियाको लोन नोलको जस्तो विघटन पनि भएको छैन, अफगानिस्तानको दाउदको जस्तो अवस्थामा पनि पुगेको छैन। त्यसले अझै यहाँ के के वितण्डा गर्नु छ, जस्तो भदौ 23 र 24 को जस्तो त्यो केही गराउनु छ भने त यो सेक्युरिटी फोर्सलाई त उसले अझै केही समय त उपयोगितावादको सिद्धान्त अनुसार राख्न सक्छ है। त्यसले मैले तपाईँको देखिरहेको कुरा तपाईँको जुन के हो भन्दा अहिले जो यो घटना तपाईँको जुन अदालतले जो यो मुद्दाहरू अगाडि ल्याएको छ, यो माओवादीमा मात्रै तपाईँको सीमित छ कि अथवा माओवादी देखाएर यो तपाईँको जुन के भन्दा आर्मीसँग बार्गेनिङ हो वेस्टर्नहरूको, त्यो पनि हुनसक्छ। म यहाँनिर तपाईँको जुन एउटा मलाई चाहिँ डाउट लागेको कुरा के छ भन्दा यो कुरा छ। हुन त अब अदालत अहिले सबै के भन्दा पुराना दस्तावेजहरू सबै जलाइएको छ त्यहाँ, होइन? अब पुराना दस्तावेजहरू जलाइएको छ, त्यसमा जस्तो आर्मीका पनि नागरिकतादेखि लिएर अब त्यो सर्टिफिकेटदेखि लिएर धेरै मुद्दाहरू थिए। सम्भवतः ती त्यो अदालत त्यहाँ जल्नुमा एउटा कारण त्यो छ कि आर्मीका उच्च स्तरका अधिकारीहरूका धेरैका सर्टिफिकेट, धेरैका नागरिकता, त्यो डबल टेबल, अब ती मुद्दाहरू अदालतमा रहेको हुनाले सम्भवतः अदालत त्यहाँ निशानामा पर्यो। अब सिंहदरबार के को लागि जलायो उनीहरूले, अब सिंहदरबारभित्र उनीहरूले चाहिँ के के जलाउनु थियो, होइन? त्यो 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 सिंहदरबारमा उनीहरूले के को आक्रोश पोखे, त्यो पनि भोलिका दिनमा चाहिँ आउला। तर अदालतमा यस किसिमको आगजनी गर्नुमा यो एउटा कारण पनि छ, होइन? भनिसकेपछि जो अदालतले यो मुद्दा अहिले माओवादी हिंसाको यो मुद्दा अगाडि बढायो, यो जस्तो कतिपय कुरामा के हुन्छ भन्दा हाम्रो नेपालीमा उखान छ नि, उही छोरी कुटेर बुहारी तर्साउने भन्ने, होइन? त्यो किसिमको मोडालिटी त होइन। मलाई चाहिँ त्यो पनि आशंका लागेको छ, होइन? त्यो आशंका पनि छ र यो आशंकाका बिचमा पनि बिच एउटा कुरा केमा हुनु भने अब नेपालमा यिनीहरूको औचित्य सकियो र कङ्ग्रेसको औचित्य पनि सकियो। यो कति कङ्ग्रेसका साथीहरूले तपाईँहरूले बुझ्नु भएको छ, अब कङ्ग्रेस त कहाँ गयो भने अब सुनिल थापा, सूर्यबहादुर थापाजीको छोरा, अब हिजो 46 सालपछि राष्ट्रिय प्रजातन्त्र पार्टी थापा गठन गर्नमा भूमिका निभाउनुभएका अर्जुन नरसिंह केसी, होइन? अब जस्तो गगन थापाजीहरू, उहाँहरूको हातमा पुग्यो र यो कङ्ग्रेस पनि तपाईँको के भन्दाखेरि करिब करिब विघटन के भन्दा भइसकेको अवस्था। त्यसले अब प्रयोग तपाईँको सकिएको रहेछ भने किन निलो क्रान्ति मार्फत अब नयाँ फोर्स आइसक्यो विकल्पको रूपमा। तपाईँहरूले यो हर्क साम्पाङले सामान्य चाहिँ नठान्नु होला। यो भोलि जसरी रवि लामिछानेको पार्टीले चौथोबाट एकैचोटि दुई तिहाईमा पुर्याइदियो भने उनको पनि राष्ट्रिय पार्टी बनाए, त्यो राष्ट्रिय पार्टीले भोलि के भन्दा फर्स्ट पार्टी बनाउन पनि सक्छन्, होइन? अब राष्ट्रिय स्वतन्त्र पार्टी असफल हुँदाखेरिको लागि उनीहरूले एउटा प्रतिपक्षी यता बालेन शाह यता हर्क साम्पाङ कि फेरि दुइटै हिजो स्वतन्त्र तपाईँको के भन्दा मेयरको अभ्यासबाट आएका भए, होइन? त्यसले यो जति बेला पनि अब के भन्दा उनीहरूले चाहिँ उठान गरिदिन सक्छन् कि, होइन? अब सङ्गठनात्मक संरचना त ध्वस्त भयो नि त। सङ्गठनात्मक पुराना पार्टीहरूको संरचना ध्वस्त भएको अवस्थामा अब यस्तै एउटा माहौल सिर्जना गरिदिएर ल्याउने कुरा हो। त्यो सम्बन्धित तपाईँको के भन्दा केन्द्रले त्यो माहौल सिर्जना गरिदिएर विकल्पको रूपमा उनलाई ल्याउन सक्छ। त्यसले गर्दा पुराना पार्टीहरूको औचित्य सकिएको हुनाले यिनीहरूलाई अब अदालत प्रयोग गरेर यदि मैले त्यही भने जस्तो सेनासँग पनि युद्धका कुराहरू जोडिएका हुना, हिंसाका कुराहरू जोडिएका हुनाले त्यो पार्टमा मात्रै अथवा माओवादीको मुद्दा देखाएर उही छोरी कुटेर बुहारी तर्साउने भन्ने ऊ अन्तर्गत ल्याएको भने भन्नु छैन। अन्यथा अब प्रचण्डहरूको अवस्था पोलपोटको जस्तै हुनेछ र हिजोका माओवादी सीमापार आतङ्कवादसँग जोडिएकाहरूको अवस्था अब एउटा दर्दनाक अवस्था हुनेछ। त्यसैले मैले भने नि इतिहास 150 वर्षको हुँदैन, होइन? र सबै शक्ति चाहिँ भिड होइन। मैले जहिले पनि भनिरहेको भिड सबै कुरा होइन। भोलि यो अहिले निलो क्रान्तिबाट आएकाको पनि औचित्य सकियो भने त्यही हुनसक्छ, किनभने यिनीहरूको पनि घाँटीमा घन्टी त अब यो जेनजी मुभमेन्ट, यो 23-24 को घटनाको सबै तोडफोड सबै कुरा यिनीहरू छ, त्यो त आयोग मार्फत उनीहरू त्यो त सुरक्षित राखेका छन् घाँटीमा घन्टीको रूपमा। भनेपछि यो त भोलि हुनसक्छ। त्यसले भिड मात्र सबै कुरा होइन, होइन?
र के कम्बोडियामा तपाईँको झन् पोलपोटका तपाईँको झन् के भन्दा लडाकुहरूले, ती सैनिक जनरलहरूले अब युद्ध अपराधमा तपाईँको झन् के भन्दा जेल जानु पर्ला भन्ने कहिले परिकल्पना गरेका थिएनन् नि, तर भयो त्यो। हुन्छ। जस्तो निकारागुवामा त अपेक्षा गरेका थिएनन् नि। जस्तो अल्बर्टो फुजिमोरीले त्यत्रो अमेरिकी दलाल हुँदाहुँदै पनि के तपाईँको झन् के भन्दा मानवाधिकार हननको नाममा जेल जानु पर्ला भन्ने उनले कल्पना गरेका थिएनन् नि। त्यो कल्पना नगर्दा नगर्दै हुनसक्छ। त्यसले बुझ्नु पर्थ्यो नि। जस्तो राजाले बीबी किङ कल्चरल किङ किन अस्वीकार गर्नु भएन, 23 र 24 गते उहाँलाई राजा हुन प्रस्ताव गर्दा किन अस्वीकार गर्नुभयो उहाँले, यो बुझ्नु पर्थ्यो नि। त्यो एकछिनको लागि त हुँदैन नि त, त्यो त भोलि त अशरफ घानी या दलाई लामा बनाउँछन्। त्यो त पार्टीहरूले बुझ्नु पर्थ्यो त्यो समयमा। अब समय के भन्दा सकिसक्यो होइन, समय सकिसक्यो। त्यसले यी मुद्दाहरू अन्तत अब हिजोको माओवादी सीमापार आतङ्कवादका कुकृत्यमा प्रयोग हुन सक्छन्, उनीहरूको प्रयोग सकियो र यसलाई न चाइनिजले बचाउँछ न इन्डियनले बचाउँछ, होइन। यो के भन्दा यिनीहरूको मर्ता क्या कर्ता नै। अब पश्चिमाले यिनीहरूलाई जोगाए पनि जोगाउँछ, अब जोगाउँछ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसले अहिले आएको यो मुद्दाको बहस यो कोणबाट आएको छ। धन्यवाद।